Hello everyone, good morning, welcome to my new vlog. अहिले हामी चाहिँ काममा जान लाग्यो।
हाम्रो राजकुमार दाइ र
अनि के अरे
हाम्रो राजकुमार दाइ र तेरो अहिले भर्खर जानुभएको मामा एक दुई रहेछ। डाइरेक्ट दाइ भन्दा त मैले मामा भन्ने।
खै तेरो नि मामै पर्छ जस्तो लाग्यो त मलाई।
ए के मैले फेरि भेट्यो भने मामा भन्ने नि।
आज मामा भेटेको थिएँ अनि मामालाई दाइ भन्दै थियो यसले। अनि कस्तो क्यामेरा फोहोर भएछ एकछिन।
साइनो दिएर लगाइदिनु नि त भाइ।
कहाँ अनि तेरो बुढीलाई चाहिँ पछि अनि के भन्छ, साइनो चेन्ज हान्छस् अनि
बुढीलाई त वाइफ
त्यो साइनो चेन्ज भयो, त्यो त ओल्ड चेन्ज भयो नि होइन। अहिले 7:30 भयो। आज पानी पर्ला पर्ला जस्तो मौसम भयो। यत्तिको दिन दिनै यत्तिको मौसम भए त कालो हुनबाट बचिन्छ कि होइन त? कालोबाट हुन नि बचिन्छ।
बरु यत्तिकै ठिक छ भाइ।
यत्तिको भयो नि हुन्थ्यो कि दिनदिनै होइन त?
घाम नलागिकन यत्तिकै भए त
दिनदिनै यत्तिको हुन त गाह्रै छ। असारतिर चाहिँ हुन्छ नि त।
असारमा त पानी प्लास्टिक ओढेर
असारमा छुट्टी मिल्यो भने गाउँ जानुपर्छ, तर छुट्टी दिन्छ कि नै थाहा छैन मलाई।
कसलाई किन हो? कहाँ जाने?
गाउँ
अनि गाउँ जाने? एक दुई दिन त दिइहाल्छ नि।
छुट्टी दियो भने खै
म त 2-3 दिन माया त नि।
यसो मलाई गाउँ जान मन लागेको छ असारमा, 7 वर्ष भयो नगएको होइन त। यसो खेतीहरू कस्तो हो खेती गर्नु होइन।
मजा आउँछ त आजमा गुरु।
आजबाट चाहिँ गाडीहरू चलेछ है। छोडे तेरो अनि अलिकति अन्त तर कस्तो बबाल सिनाएको यार हेर त। आजबाट चाहिँ गाडी चलेछ।
अनि मर्निङ हो नि त भाइ, मर्निङ हो।
उता उता गएर बस्छ त, तँलाई दामी भिडियो बनाइदिनु यत्तिकै युट्युबबाट तानेर काटेर हाल्नु बुझिस्। आजबाट गाडी चलेछ। उता पर हिँड्न, पर पर यहाँ रोक्न अलिक गाह्रो मान्छ कि ट्राफिकले च्याप्पै समातिन्छ अहिले। केटा हो वाक। आजबाट चाहिँ गाडी स्टार्ट होला। हामी दुईजना गाडीमा चढ्दै हो, गाडीमा हो। के अरे आएको बेला भिडियो बनाएको थिएन तैँले, त्यही बेला गर्दस् त। अनि मैले के गर्नु,
के तँलाई सोधेरै गर्नु बाँकी अब?
अब मैले भिडियो बनाइसकेँ जब अनि तैँले हाई गर्ने भने त्यो त राम्रो भएन। अशुभ आज के हुन्छ। अस्ति है उहाँ बसिरहेको थिएँ है, दाइ आएको थिएन, बसिरहेको थिएँ, माथिबाट परेवाले हगिदिएर यहाँ
ओ त्यो त भाइ एकदम भागी हो।
भाग्यो अरे नभाग्यो अरे के भन्ने के भन्ने। राम्रो यता पछाडिबाट हेर्दा पनि देखिन्छ त धरारा देखेछ, परको सिन,
मेरो तेरो ड्राइभरले देख्यो देखियो।
परको सिन देखेछ। हेलो, अहिले यो यस्तो भएको छ है। यसको लागि चाहिँ म 6:30 बजे छुट्टी हुन्छ मेरो। अनि यसलाई म वेट गर्छु 1 घन्टा, 7:30 बजीसम्म वेट गर्छु है। अनि उसले भन्छ ए भोलिदेखि त तँ जा, म आउँछु पछि। उसले साउले बाइकमा ल्याइदिन्छ नि त, अनि मलाई हिँड्दै जा भन्छ कि म झन् सँगै आइन्छ, दाजुभाइ सँगै आइन्छ भनेर है, झन् बस्छु उता कहाँ जा भनिदिन्छ। अब म के भन्नु जान्छु त।
त्यस्तो होइन गाई, त्यसको छैन।
अब
अब यो आधी घन्टा एक घन्टा अगाडि नै आउँछ, बरु बस्नुभन्दा त यो रुम पुगिसक्छ भन्न खोजेँ खास।
मलाई के प्रब्लम छैन, तँलाई के प्रब्लम?
ए त्यो छैन भने त आइज न, आइज।
तँलाई साउको बाइकमा म भयो, म केही बोलिनँ, निशब्द।
तँलाई म चिया दिलाउँछु, चिया दिलाउँछु।
झन् दाजुभाइ होइन सँगै आइन्छ होइन, यसो कुराकानी हुन्छ होइन।
अन्त भाइ
म झन् बस्छु त साउको गाडीमा त जा जा रे, मेरो मन दुख्यो। ओ my God. Hello, हामी चाहिँ अङ्गुर भाटा आइपुग्यो। यहाँनिर चाहिँ अङ्गुर छ कि, यहाँनिर अलिक भित्रभित्र छ कि, अहिले चाहिँ राति भयो होइन। यहाँ अङ्गुर छ कि लिने क्या? शिव लिने क्या? तर यता त पर पर भित्रभित्र छ कि, यत्रो वाल छ, यत्रो वाल माथि चढेर को लिनु होइन। अब गाउँतिर भएको भाटाले ल्याममा हानेर खानु त, यहाँ त माथि छ। अहिले पुलिसले अहिले होइन सरी आर्मीले देखाउने, अहिले गेडेमा बन्दुकले हान्दैला।
अनि तँलाई बेला आउँदैन।
होइन
मात्रै
हामी चाहिँ माइती घर आइपुग्यो, माइती घर। अहिले चाहिँ हामी यो के अरे हामी बिर्सेँ मैले फेरि, माइती घर, सरी माइती घर टक्क पुगेर आर्मी यसो खेल्नुपर्छ त कि।
माइती घर क्या भाइ, यति जाबपछि म हान्छु ल।
ऊ अफिसबाट आएको हो कि, अफिस आउँदा नि कुदा कुदै आएको कि मुला।
हामी नि अफिसरै हाल।
ए मुला, मतलब हामी नि अफिसबाटै आयो, तर त्यो पनि अफिसबाट आएको, ए आउँदा नि कुदै जाँदो रहेछ, जाँदा नि कुदै जाँदो रहेछ भन्न खोजेको कि मुजी।
हामी कुन दिन आउँदैन त्यतिको अब आर्मी
ए तलबाट
कुदिरहेको छ नि भाइ।
केही भनिनँ म, केही भन्न चाहदिनँ। कसले सक्ने यसलाई कुरा गरेर।
सक्छ आज डाउनलोड गर्दै गएर नुहाउने हो कि यार, कस्तो मजा यो नुहाउनै मान्दैन गाइज होइन। यो कम्तीमा पनि
हेर भाइ, तैँले एक महिना बनाउन मुला, म हप्तामा दुईचोटि नुहाउँछु मुला। त्यस्तो कुरा नगर्न मुला, यत्रोको सिकुल्छ।
ठिक उल्टो हो, ठिक उल्टो हो, ठिक उल्टो हो होइन। ल आज कतिको नुहाउँदो रहेछ।
ल ल ल मुला, ल ल
ल अनि महिना र हप्तामा थाहा भइहाल्छ नि।
ल।
आज ननुहाउ कि मुइनी।
अहिले चाहिँ हामी माथि घर कटेर ए अस्ति भिडियो बनाएको ठाउँ आइपुग्यौँ यहाँनिर। अहिले रात भइसक्यो है। आज त रात, सरी दिनमा पनि त्यस्तो खासै घाम त लागेन है, हल्का चिसो चिसो मौसमै थियो क्या आज।
तर मेरो पसिना आयो यार।
पहिला दिउँसभरि फ्यान अन गरेर आज मैले फ्यान अफ गरेर बसेको, जाडो जाडो जस्तो फिल भएर
ए त्यही भएर पो पानी पऱ्यो,
यत्रोको पानी
पानी पऱ्यो है।
पऱ्यो। सोही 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 कस्तो भयो हेर्नु सर यहाँबाट त है।
त्यसलाई कस्तो बवाल साँच्ची क्या भने
कस्तो चिसो हावा लागिरहेको है।
मलाई गर्मी भने पसिना कस्तो आएर
त्यही त अहिले कस्तो चिसो हावा लागिरहेछ भनेको कि मुजी।
दौडिनु जाउँ न यार, दौडी।
त आर्मी मुला कुद त कुद त, सामानले म बोकेर आउँछु।
म गएँ ल ल म गएँ। मलाई 5 मिनट रुम हो बाबु।
ल ल म बिस्तारै आउँछु। ल ल तँ कुदेको, तँ कुदेको।
मैले
पारी मिठो भन्ज्याङले। अनि यस्तो यस्तो चिसो हावामा यार, यो अँगालोमा तिमी कहिले हुने, कहिले हुने साथी, कहिले हुने चाहिँ उता टाढा होला, कता कता हो। यो न्यानो अँगालोमा तिमी कहिले बाँधिने भन त। म तिम्रो प्रतीक्षा गरिरहेको छु, तिम्रो र मेरो अँगालोको प्रतीक्षा गरिरहेको छु मैले। त्यो मिठो न्यानो अँगालोको। तिमी यो जुन जस्ती राम्री छौ, तिमी यो जुन जस्ती राम्री शान्त स्वभावकी छौ तिमी। म कस्तो छु भने म यो तलको ढुङ्गा जस्तो नबोल्ने, एकदम शान्त जिद्दी, म त्यस्तो छु। म पनि त्यस्तै त हो नि, म झन् तिमीभन्दा सुन्दर हो, यति राम्रो, ओ my God भन्नु रे। भाइ ब्ल्याक ह्यान्डसम हो कि तेरो दाइ भन्नु। ड्याडी। अहिले चाहिँ हामी बसौँ, ए सरी बिजुली पुल आइसकेका छौँ। यहाँ मलाई मेरो म्याडमजीले फोटो नखिच्नु भनेको छ। म यता पुलतिरै नहेरिकन हिँड्छु म यसरी
तेरो आमा
यस्तरी। ठिक होला।
कुन दिन आइस तँलाई, कुन दिन तँलाई यहाँ फाल भनेर माथि
कस्तो गनाएको यार चिया। फालिदिन्छु के हो त, फालिदिन्छु।
त्यत्तिकै लोयल्टी हुनुपर्छ क्या। त्यही भएर मैले तँलाई त्यत्तिकै लोयल भयो क्या भने।
हो त, हो त।
खतरा होस् खतरा।
कताबाट जाने हो? यताबाट जाने कि यताबाट? यताबाट जाउँ है। यो बाटो हिजो नि अस्ति नै गएको, दुई दिन गएको, आज यो बाटो जाने।
हल्का ढिलो
यो
तर ढिलो हुँदो रहेछ क्या।
अलिकति ढिलो हुन्छ होला।
कति भयो?
त्यहाँबाट तल झरेर अलिक घुमाउरो छ, यतापट्टि सिधा खान्छ।
तर ढिलो त होइन, तेरो हेराइ ढिलो।
कसरी मेरो हेराइ ढिलो होला? अब होला, म अहिले होइन नि भन्दिनँ, म होला नि भन्दिनँ।
हो। ए 50 भइसकेको छ त।
तैँले उहीँ बजाइदिइस् मुला।
उहाँ त 10मा हिँड्ने थियो होला है।
10-20 भइदियो होला हौ।
होइन होला।
हो।
ए 50 भएन
मायालु रोदी घर।
अन्त हामी जगिङ
शिवे रोदी घर जाने। शिव बाबु ओइ हेर त ल। उठ्दिला शिव भन्ने बित्तिकै उठ्दिला सेट।
होइन तेरो अब त्यो भाषा पनि तेरो साथी होइन त्यो।
पुतली बार, पुतली बार पनि लो।
बाइक जगिङ गर्नुपर्छ अहिले हो।
जगिङ गर्ने। ओ शिव रुक रुक रुक, तपाईँहरूलाई म एउटा यस्तो बबाल ठाउँमा लान्छु म आज है। रुक्नु, वेट गर्नु है त ल। यस्तो बबाल ठाउँ त्यहाँनिर मैले अहिले म उहाँ भेटेपछि म हजुरहरूलाई देखाउँछु है त। म लिएर आउँदैछु है। बबाल ठाउँ तर नर्मल ठाउँ है, त्यो चाहिँ मेरो फेरि फेभरेट ठाउँ हो कि, मेमोरिज छ त्यसमा मेरो।
उकालो मेरो हेर न त माइल।
यति उकालो हिँड्दा त स्याहार हुन्छ यार। ओ यस्तो बबाल चिसो हावा यार,
यो मौसम
यो हावासँगै तिमी नि आउन मिल्दैन र माया भन्नु रे। मिल्ने भए त अघि नै आइहाल्थेँ। त्यो ठाउँमा चाहिँ मैले पहिला पढेको थियो। पहिला त्यहाँ कस्तो बबाल वन जस्तै थियो कि, मतलब एउटा पार्क जस्तै थियो। अहिले चाहिँ घर बनाउनु लागेको छ। ए हामी आइपुग्नु लाग्यो यो ठाउँ।
वन जस्तै थियो अरे। जङ्गल।
यो होइन, ए यहाँ मन्दिर पनि छ, तर हामी अहिले टोक्न मिल्दैन है। अहिले चाहिँ हामी टाढै बस्छौँ यो मन्दिरबाट। हामी फाइनली आइपुग्यौँ, फाइनली आइपुग्यौँ। अहिले चाहिँ यो अलिकति होचो भएर, पहिला अलिक अग्लो थियो, यहाँ घर भएको थियो। हामी त्यहाँबाट पुरै हेर्थ्यौँ, यस्तो बबाल छ कि टक्क जुन पनि देखिरह यो बेला। यो ठाउँ चाहिँ एउटा मेमोरी छ यो ठाउँमा। हामी चाहिँ दुईजना यहाँ आइसक्यौँ। यो डगी नै आएछ।
स्पन्दन, मिस्टर स्पन्दन, स्पन्दन।
अहिले स्पन्दनले यसको नि गर्लफ्रेन्ड छ नि, थाहा तँलाई? साँच्ची म यहाँ बस्थेँ अनि यो दुईजना यहाँ बस्थेँ होइन, अनि कस्तो माया गर्थ्यो यसले।
त्यही त स्पन्दन र
यस्तो बबाल डग छ यो। यसको अर्को नि छ कि गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड त हो नि। यस्तो राम्रो छ कि। अन्त हामी चाहिँ यो ठाउँमा आइपुग्यो है।
एन्चेक कर भाइ।
ए आइपुग्यो।
ओ ए यो
ए अँ यस्तो माया गर्छ यसले, थाहा छ
बोयफ्रेन्ड गर्लफ्रेन्ड हो।
होला होइन त? खानेकुरा मेरो टी सर्ट हो। अर्को कुकुर यहाँ छ है। हामी चाहिँ आइपुग्यौँ, अब हामी जान्छौँ। यति हेर्न आएको है यहाँनिर। ए यिनीहरूले एउटा बिस्कुट ल्याइदिनु पर्ने थियो है, अर्को आउँदा ल्याइदिन्छु ल, बाई।
आइदिनु यसो माल
त्यो मान्छे हामी यतैबाट तल झर्छौँ, कति उता जानु होइन। बबाल छ नि हौ ठाउँ त अन्त सिधो।
हो।
अझ मर्निङमा आउनुपर्छ, कस्तो बबाल देखिन्छ भनेको मर्निङमा।
आज ढिलै गर्ने पर्थ्यो है।
ढिलै, अलिक ढिलै हुने भयो आज।
आएर नानीहरूले
पहिला मैले स्कुलमा पढ्थेँ कि, एक वर्ष यसमै पढाएँ नि त। यसमै पहिला यो यिनीहरू केही थिएन कि, 2-3 तला थियो यो स्कुल पहिला। 3 तला थियो, 7 क्लास एक वर्ष म पहिला आउँदा पहिला एडमिसन मिलेन कि कतै, एडमिसन सकिसकेको रहेछ। अनि म अनि सानो बुबाले यहाँनिर ल्याएर एडमिसन गरिदिनु भएको थियो मेरो। एक वर्ष यहीँ पढेँ। अनि यहाँको अनि फेरि यहाँको अनि म यो सरेर अर्को रत्नराजे गएँ। अनि यहाँको साथीहरू पनि रत्नराजे पढ्न आइथ्यो कि। अनि पछि भेट्दा धेरै वर्ष पछाडि भेटाएको थिएँ साथीहरूलाई। अनि म चाहिँ त्यो स्कुल पढ्दा कि अनि त्यो 7 क्लासको फाइनल थियो क्या अरे, फाइनल थियो, सकिन लाग्यो थियो 7 क्लास। अनि यहाँनिर मेरो र साथीको झगडा परेको थियो कि यहाँनिर। त्यो झगडाले रुमसम्म पुगेको थियो, घरसम्म। त्यसपछि बाबाहरू गएको थियो यस्तो उता मिलाउन। अनि साथीको उताबाट नि मम्मी बाबा आएको थियो, रुम मम्मी बाबा आएको थियो। अनि यताउता यसो मिलायो, पछि त मिल्यो। अहिले चाहिँ त्यो बाहिर गएर जान लाग्छ क्या अरे। ए विशाल तामाङ भन्ने थियो कि। ए यार, शिव
दिउँसो काम लाग्छ।
दिउँसो होइन, राति 12 बजी आउने क्या अरे। आज यसको टर्न छ कुल्फी खुवाउनु, यसले खुवाउँछ आज कुल्फी। मैले हिजो अस्ति खुवाएँ, आज यसले खुवाउँछ कुल्फी। बुझिस् बुझिस्,
हात दोस्रो।
आज यसको टर्नै कुल्फी खुवाउने। म चाहिँ अहिले रुममा आउनु लागिसकेँ, रुम पुगेँ भनौँ। आजलाई यति नै। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजलाई यति भन्दै बिदाई हुन चाहन्छु। अर्को नेक्स्ट भ्लगमा भेटौँ ल। बाई।